रातो ब्याउले भनेको त रातो पहिरो चाहिँ झरेन भने यहाँ नबगाउने।
आजको बास यतै हुन्छ होला। भोलि बिहान हिँड्ने यहाँबाट, यहाँ बस्ने आज चाहिँ।
ब्याक टु ब्याक अहिले चाहिँ हामी कुन खोला थाहा छैन, कुन खोला छेउमा आइपुगेको छौँ हामीहरू हिँड्दै हिँड्दै। दामी हिमाल देखिन थालिसक्यो यहाँबाट। ऊ हिमाल
उतापट्टि
खोला यस्तो, खोलाको बाब यस्तो छ। अनि एउटा हाइड्रो बगाउँदो रहेछ यता।
खोला तरेर आइयो।
त्यो कहाँ गएको मनलाई फेरि? ए खोला तार्न मात्रै आएको हामीले त्यो? हँ चल्ने म त ल। गाडी ऊ माथि पुगिसक्यो। बाटो यही हाम्रो हिँड्ने जाने। अब म चाहिँ दम पर्छ चोखा। त्यो यहाँ ब्यागमा अगाडि त्यो झोला झिक त अगाडि चेनमा आयो त। सक्छस् निकाल्न? होला साथमा त क्यास चाहिने 20-50 हजार कि र त माया गर्छ त्यस्तै हो। त्यो ठाउँ मेरो चाहिँ यहाँबाट आएको हेर्नु हुँदैछ उकालो। सक्छ छैन, सक्छ छैन, आउँ भन्ने हुन्छ यत्रो बाटो आइसकेपछि। अहिले चाहिँ हामी दामी ठाउँमा आइपुगेछ। पुरै हाइड्रोको लागि चाहिँ बाटो चाहिँ पुरै बनाएर रहेछ। यहाँसम्म चाहिँ हामी ट्र्याक्टरमा, ऊ त्यो ट्र्याक्टरमा आइपुग्यो। यो ट्र्याक्टरले ल्याइदिएर यहाँमा आइपुग्यो। यहाँबाट अब 3 घन्टा होइन हामी हिँड्ने। यो बसिरहेको छ आनन्दले। माथि पुग्नुपर्ने रहेछ, यो डाँडा पुग्नुपर्ने हामी अब हिँडेर यहाँ माथि 3 आवर्स हाम्रो मिसन कम्प्लिट होला त केटा? 3 आवर्समा मेबी 5-6सम्म पुग्छ हाम्रो हिँडाइले भने। सातै पुग्छ, सातै पुग्न सक्छ, बाटै हुन सक्छ, त्यो त फिक्स हुन्न। तर जे होस् रमाइलो भइरहेको त। ल्यापटप हिँड्दैछ अरे क्या होला है, पुसेर ल्यापटप दिएर हिँड्दैछ। कति खिचा लागिरहेको क्या मलाई सोच्दै क्या होइन। भाखा गइदिने खाना खुवाइदिउँ न, भोक लागिरहेको छ हो कि नै?
प्राइस महँगो भन्दै थिएँ, उनी 400 350 भन्छ सिलिन्डरको, म 1050 रुपियाँ दिँदैछु बुझी। गफेर खाइदिनुपर्छ। ऐतिहासिक पल रहन्छ क्या कुमारी हाम्रो यो, थाहा छ? हिस्टोरिकल मेमोरियल रहन्छ क्या हाम्रो यो पल, याद छ कि नै? मलाई होइन दुबईबाट सोचाएको हो क्या, म हिमाल छेउछाउ घुम्न जान्छु ताना आएको हो क्या मलाई, यस्तै हेर्न क्या नेचर होइन। नेपालको एउटा ब्युटिफुल नेचर छ नि त होइन, कस्तो बबाल छ क्या अब, लोभिन्छन् क्या मान्छेहरू अब, यस्तो बबाल बबाल ठाउँ छ यार। तर डेभलप भयो भने यस्तो यस्तो रहँदैन नि फेरि नेचर, फेरि यत्तिकै सुन्दरता रहँदैन नि फेरि, थाहा छ? मान्छेहरूले यत्तिकै हेर्न पाउँदैन नि। बाटो चाहिँ बन्द छैन जाने आउने, यहाँबाट पनि लाइन निकाल्ने करेन्टहरू होइन अब। पानी कस्तो छ अनि बर्खालाई झन् बढ्छ अरे। हिमालको पानी शुद्ध शुद्ध पानी त हो नि यो हिमाल। हिउँ पग्लेर आएको भने सबै सर त्यत्रो हिमालबाट कत्रो होला कि हिमाल, सोच्न अब यस्तो पानीको बावर कन्टिन्यू खाएर हिउँ पग्लेर होइन। त्यो बाबीहरू त पुगिसक्यो होला यार गोला। हामी यसो हो क्या कुमारी, ब्याग बोकेर एक राउन्ड घुम्ने, माथि सेन्जतिर हिँड्ने बाटो लाग्ने, आधी बाटोमा ती बस्ने, माथि सेङ्जा पुग्ने, सुइँ फर्किने, हेर्दै हेर्दै बस्दै बस्दै काहीँ काहीँ पैसा खर्च नगरिकन क्या, काहीँ नबसिकन अब टेन्टको टेन्ट होइन। यता गाडी कुद्दैन थियो मजाले, भाले भएन त भालु आउँछ भन्दै थियो यार। तर उता माथि चाइना बोर्डरतिर मात्रै, सेङ्जा तालतिर त्यो हिउँ हुन्छ अरे नि त रुखतिर गएन ठाउँतिर त्यो चेना बस्छ, तर भालु पनि राति मलाई पनि चाँडो सुताउ भन्दै आयो अरे भन्दै थियो। कोट्याउँदै रमाइलो केटाहरू होला त। चिकोटी बाइक बाँचीको सब भनेको कुरो त के गर्छ, पुरा गरेर बस्यो है। तर खाइसक्यो नि त। अनि यहाँको सेप सेप दिने हेर्छ, अनि सेपाहरू त
अहिले चाहिँ हामी खोलाको बगरमा आएका छौँ होइन। के सोचेर बसिरहेछ?
कस्तो चिसो हावापानी होइन, दामी बनाइरहेको।
पानीको साउन्ड सुन न, पानीको
निकै माथि आइसक्यो नि केटा यार।
पुरै नि। चाइना बोर्डर 24 किलोमिटर छ अरे यार।
अनि होइन चाहिनु पऱ्यो
अनि फिल the nature, कस्तो मजाले खोलाको साउन्ड आइरहेछ होइन। पर चराचुरुङ्गीहरू कस्तो सेक्रीमा गरिदिरहेछ होइन। सेक्रीमा साथी पनि बसिदिरहेछ, सेक्रीमा बसिरहेछौँ होइन। पिस हेरेर होइन, चिल हेर्दै।
म्यान भर्सेस के? ओ हिँड्ने भन्दैछ।
होइन, हामीले कस्तो जुगाड गर्दै हिँड्ने
जुगाड, फुल जुगाड होइन,
हामीहरू बिना सल्लाहमा बिना क्यास पैसा बोकेर हामी अरू भनौँ न यताउति पैसा आउँछ भनेर एक दुई हजार एक दुई हजार आउँदै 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 हामी डाँडामा आइपुग्यौँ होइन। पैसा माग्दै गर्दै जुगाड चलिरहेको छ। कसरी चाहिँ अब लाइफमा हामीले होइन, नेपाल हो नि त, आफ्नो देश हो,
घुम्नु त पऱ्यो।
घुम्नु पऱ्यो, मान्छेहरू बुझ्नु पऱ्यो, कति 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 दयालु हुन्छ यहाँको केटाहरूले अब हामीलाई आज खाना खाँदा आउँदा केटा हो भनेर अरूलाई त पैसा लिन्छ, तिमीहरूले पर्दैन भन्यो। अब यस्तो तरिकाले होइन,
एक जुगाड, एक छाक खाएपछि तपाईँ जुगाड
एक जुगाड हुन्छ। एक हिसाबबाट हामी माथिसम्म त्यो दुई तिन घन्टा त हामी हिँड्न सक्छौँ। त्यसपछि हाम्रो पनि सानो निकालेर हामी पकाएर खाइन्छ होला। त्यसपछि हामी माथि गोला पुगेर गोलामा बस्दैनौँ, हामी सिधै गोलाबाट हिँड्ने हिँड्ने हामी सेन्टर तालतिर, त्यो तालतिरको बाटो जान्छौँ हामी होइन।
चिसो भयो नि।
गोलातिरबाट हिँड्दै हिँड्दै गाउँतिर नबस्ने क्या, कहीँ पनि बस्ने बस्ने थाहा छ नि त, पुरै चोर छ जहाँ बस्छ न होइन।
होइन
ल नि त चलिदिनु पर्छ भात खाएर, भात खाएको होला 10-11 बजिसक्यो। नजारा यस्तो
यहाँ हिँड्यो भने 3-4 बजी पुग्ने होइन, कन्टिन्यू हिँड्यो भने।
4 बजे 5 बजे पुग्यो भने हामी जब पुगिन्छ त्यो रेस्ट गरिदिनु छ। अरे ओडारहरू दिँदा छ क्या ओडारहरू
कस्तो होला है माथि पहाडमा ढुङ्गाको ठाउँमा यस्तो रुखहरू कसरी उम्रियो होला है मुजी? है
ठाम त बब्बाल भएर
रुखहरू कसरी उम्रियो होला है?
त्यही भने। अब चाहिँ यहाँबाट हामी निस्किन लागेको, खोकी लाग्यो, चिसोहरू छ माथि आएको माथि छोड्छु साइड साइड हिँडिन्छ, केही छैन। यस्तो लख्याङ लख्याङ गरेर हिँड्दै पनि हामी तिनीहरू रिजो भनेर हिँडिन्छ। बाटो चाहिँ यस्तो छ, बोबाले छ बाटो चाहिँ, बाटो लाग्यो। यहाँ छ लट्ठी चाहिन्छ है, बिस्तारै आनन्दले हिँडौँ न, किन फास्ट फास्ट हिँड्नु। बाटो लाग्यो खाना खाएर अब माथि हिँड्छ, तपाईँको 2-3 घन्टा पुगिन्छ भन्छ, हाम्रो चाहिँ 4-5 घन्टा लाग्ला पुग्नलाई। देखाउँदै आउँदा बाटोमा अहिले उकालो छ, म यो बाटो हिँड्नु भने उताबाट आएको यी आएर थाक्यो, के गर्ने हो। हिमालको भाग त पुरै देखिरहेको कालो कालो त, हिमाल त हामीले देखिसक्यो क्या, तर यहाँ देख्दैन नि हिमाल थाहा छ। यो पाहाडको चल्छौँ नि त हामी। आयो कुनै दिन गोला पुगेला, सकिनँ, हारेँ म, हिम्मत हारेँ। हिम्मत हाऱ्यो भने मेन त पैसाले हारेँ क्या। मान्छेहरू यतिसम्म छन् कि होइन, छैन क्या हेल्पफुल माइन्डेड मनको कार्यहरू छैन।
आफूले गरे जस्तो केही हुँदैन क्या त।
आफू जतिसुकै राम्रो भए पनि होइन, बुझ्नुपर्छ नि मान्छेहरूले यार। हामी पुगिन्थ्यो क्या माथि गन्तव्यसम्म।
त्यही त, एउटाले 15,000 हालिदिन्छु भनेर अरूले नि त हुन्छ, अर्काको भरकै परेको 4 वर्ष विदेश आएर के खुम्कायो त? 4 वर्ष विदेश बसेर के खुम्काइस् मुजी? दुनियाँसँग आएर पैसा माग्ने के कमाइस् भन्दैन
मैले कमाएँ त सबैलाई गरेँ, तर मलाई अहिले कसैले गरेन भन्दा पनि गरे केटाहरू त हाल्दै आउनु।
भन्दैन त मुजी।
यहाँ त आइपुगेर पुगेँ त, यहाँमा चाहिँ फर्किन्छु। माथिको गोला जाने बाटो सकेन हामीहरू, यत्तिकै भ्यूबाट कुनै दिन पहाड, हामी पहाड पुग्ने तरिकाले आउँला। जाउँ, बाटोको फोटो खिचान्छु मेमोरियल यत्तिको ढुङ्गा बाटोमा बसेको ल।
उठ्न पनि मन छैन।
मलाई मन छैन क्या, मलाई हिँड्नै मन छैन भनेको। एक दुई तोप खाइदिउँ गइदिउँ।
यो बस्ने मेरो कति जान्छ तल? फिक्स जान्छ अरे।